नमस्कार, कला संवादमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले रूपन्देहीको बुटवलमा रहेर कला साधना गरिरहनुभएका कलाकार, कला व्यक्तित्व बेन प्रसाद थापासँग संवाद गर्न गइरहेका छौँ। नेपाल व्यावसायिक कलाकार सङ्घ रूपन्देहीका अध्यक्ष समेत रहनुभएका थापाले यस क्षेत्रमा रहेर कला साधनाका साथै कला क्षेत्रलाई संस्थागत ढङ्गले अगाडि बढाउने अभियानमा लागिरहनु भएको छ। कला शिक्षा लगायतका विषयमा उहाँहरूले कार्यशाला, प्रदर्शनीहरूको विषयमा पनि उहाँहरूले यहाँ अभियानकै रूपमा कार्यक्रमहरू गरिरहनु भएको छ। आज हामीले उहाँसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँको कला यात्रा कहिलेदेखि कहाँबाट सुरु गर्नु?
सर्वप्रथम त यहाँलाई मेरो नमस्कार। म बेन प्रसाद थापा, खास गरी मलाई बेनु पनि भन्दछन्। कलाको बारेमा चाहिँ साँच्चै भन्ने हो भने त अब यो कलाको जुन रुचि अभिरुचि चाहिँ मलाई सानैदेखि बाल्यकालदेखि नै, जब यो नागपञ्चमी आउँदाखेरि चाहिँ हाम्रो ठुलो दाजु उहाँ के अरे धर्मपुर माविको शिक्षक पनि हुनुहुन्थ्यो, म्याथ इङ्ग्लिस पढाउनुहुन्थ्यो। उहाँले चाहिँ यो नागपञ्चमीमा चाहिँ नागको जस्तै नाग भ्यागुता होइन बिछीहरू बनाउने, त्यो चाहिँ मैले निकै निहालेर हेर्थेँ। र त्यही मेरो पहिलो शिक्षा जुन चित्रकला बनाउनको लागि मेरो फटिक दाई नै हो जस्तो मैले चाहिँ मान्छु होइन। अब स्कुलमा छँदा त अब खास गरी पहिला स्कुलमा चाहिँ तपाईँको यो पूर्व व्यावसायिक शिक्षा भनेर हुन्थ्यो होइन, हामीले त्यो पढेको। त्यति बेला चाहिँ हजुरको त्यो झ्यालको पर्दा बनाउने है, अनि झ्यालको पर्दा पनि के को त भन्दाखेरि निगालोको चाहिँ हामीले चाहिँ पर्दा बुनेर बनाइन्थ्यो। अनि त्यसपछि तपाईँको त्यो केराहरू होइन, एस्ट्रेहरू बनाउने होइन, त्योहरू चाहिँ गरिन्थ्यो। जस्तै हाम्रो सहपाठी के अरे यामबहादुर थापा, हामी चाहिँ क्लास साथी हो। हामी चाहिँ त्यो सम्बन्धीहरू चाहिँ अब सानैदेखि रुचि राख्ने। त्यसको साथसाथै अब 2048 सालमा एसएलसीको रिजल्ट आइसकेपछि म चाहिँ बुटोल झरेँ है। बुटोल झरिसकेपछि खास पढ्न भनेर झरेको, दाइले चाहिँ अब फटिक दाइले के अरे यो हामीसँग अब आर्थिक पनि त्यति आयोजन कि आर्थिक पनि त्यति नै नभएको हुनाले चाहिँ यो भैलो खेलेको, जुन भैलो खेल्ने चलन थियो पहिला त, भैलो खेल्दाखेरिको चाहिँ अब जुन के कति उठायो त्यो पैसाहरू चाहिँ दाइले सापट खोजेर 1100 रुपियाँ लिएर चाहिँ म बुटोल झरेको हो। त्यति बेला दाइले चाहिँ अब ल पढ्न पर्छ भनेर चाहिँ म ल पढ्न भनेर झरेँ, तर ल पढाइ मेरो चाहिँ पुरा भएन। म बिचमा छोडेर चाहिँ मेरो चाहिँ इच्छा चाहिँ चित्रकलातिर, तर चाहिँ पढाइ चाहिँ मेरो लतिर चाहिँ त्यस्तो भयो थियो।
कला
त्यसो त्यो मिलेन।
ट्युनिङ मिलेन।
अनि अब काठमाडौँतिर अब ललितकला पढ्न जान पनि अब त्यही किसिमको खर्च होइन, जो गर्न पनि अब समस्या। हामी चाहिँ धेरै भाइ बहिना, अब मेरो बाबा चाहिँ भूतपूर्व होइन भारतीय सेनामा अब सेनाको निवृत्तिवरण भनौँ न, पेन्सनवाला भए पनि हामी धेरै भाइ बहिना भएको हिसाबले, धेरै परिवार भएको हिसाबले चाहिँ त्यो आर्थिकमा चाहिँ अलिक समस्या हुन्थ्यो। तर त्यसो हुँदाखेरि चाहिँ अब त्यो ललितकला सम्बन्धी पढ्न पाइएन। म बुटोल झरेँ। बुटोल झरिसकेपछि त्यही हो, अब त्यो तपाईँको त्यो जुन मेरो लको पढाइ हो त्यसलाई ब्रेक गरेर चाहिँ म यो आरके आर्ट भनेर हस्पिटल लाइनमा थियो। अनि आरके आर्ट हस्पिटल लाइनमा चाहिँ चित्रकला सिक्ने बस्ने होइन, त्यसरी चाहिँ गर्ने भन्ने त्यो मेरो अभिरुचि त पहिले नै, तर त्यसलाई चाहिँ अझै निखार ल्याउनको लागि चाहिँ व्यावसायिक रूपमा चाहिँ म जानुपर्छ होइन, त्यसरी चाहिँ म त्यसरी चाहिँ जानुपर्छ भन्ने थियो।
अब व्यावसायिक करियरै त्यता खोज्ने गरी लाग्नुभयो।
हुन त त्योभन्दा अगाडि त म यो हजुरको त्यो ल पढ्न आउँदाखेरि चाहिँ, ल पढ्दाखेरि चाहिँ म एउटा ज्योति केन्द्र भन्ने चाहिँ त्यो पेट्रोल डिजेल बेच्ने थियो, शङ्कर भट्टराई, टिकाराम पाण्डे व्यक्तिहरूको, व्यापारीहरूको, त्यसमा बसेँ म केही समयपछि। अब लगभग डेढ आठमा हजुर।
तपाईँ जे होस् आर्टमा लाग्नुभयो भनेपछि त्यहाँ सिक्नुभयो र अनि सिकेपछि तपाईँले सुरुमा कस्तो कस्तो किसिमको कलाहरू बनाउनु भयो? व्यावसायिक ढङ्गले लाग्नुभयो एउटा सृजनशील ढङ्गले, दुई ढङ्गले लाग्नुभयो।
मेरो कला चाहिँ खास गरेका चाहिँ मुहार चित्रहरू बढी चाहिँ मलाई आउने र इच्छा चाहिँ त्यसमा जाग्ने भएकोलाई चाहिँ मुहार चित्र प्लस चाहिँ साइनबोर्ड ब्यानरहरू चाहिँ हजुर हजुर हजुर
दुईवटा कुरालाई लिएर जानुभयो, एउटा व्यावसायिक ढङ्गले, एउटा चाहिँ तपाईँको अलिक क्रिएटिभ काम पनि गर्नुभयो।
हजुर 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 हजुर।
हजुर, अब यो चाहिँ 50 सालतिरको कुरा भयो।
मेरो खास त्यो आरके आर्ट राजकुमार लिगल होइन, उहाँ मेरो गुरु हुनुहुन्छ होइन, मैले गुरु नै मान्नुपर्छ यो व्यावसायिक कलातिर चाहिँ छिर्दाखेरि। उहाँसँग म 49 सालदेखि नै त्यसरी काम सिकेँ। उहाँसँग 2-3 वर्ष बसिसकेपछि मैले चाहिँ मेरै आफ्नै व्यवसाय नेपाल आर्ट भनेर खोलेको चाहिँ 52 सालदेखि नै हो।
यहाँ अब रूपन्देहीमै खोल्नुभयो बुटोलमा।
हजुर, रूपन्देहीको बुटोलमा अहिले पनि चाहिँ यथावत नै छ, मैले त्यही काम नै गरिरहेको छु।
अब त्यति बेलाको कस्तो थियो माहौल? बिस्तारै बिस्तारै व्यापारको पनि विस्तार हुँदै थियो यो क्षेत्रमा बुटोलमा भने यो कलाको पनि त्यति बेलाको अवस्था कस्तो थियो?
हजुर, यस्तो थियो कलाको अवस्था। त्यही त अब हामी चाहिँ अब कला सिक्न भनेर त्यसरी चाहिँ अब थाल्यौँ होइन। अन्य साथीहरू पनि अब कला सिक्नुपर्छ भनेर चाहिँ त्यो माहौल के त्यस्तो थियो। अहिलेको अवस्थामा फेरि त्यो खालको देख्दैन मैले। अलिअलि पैसा भयो भने चाहिँ विदेशै धाउने होइन। यो कला सिकेर चाहिँ व्यावसायिक रूपमा चाहिँ बच्न सकिन्छ, केही के अरे रोजीरोटी चाहिँ गर्न सकिन्छ भन्ने खालको चाहिँ छ। मसँग पनि धेरै अब कम्तीमा पनि मेरो पसलमा सिक्न आएका र सिकेका 9-10 जना मैले पनि त्यो व्यावसायिक रूपमा चाहिँ त्यसरी चाहिँ अब म कहाँ सिकेका भाइहरू, खास गरी भाइहरू चाहिँ त्यसरी चाहिँ व्यावसायिक, कोही चाहिँ अब पलायन भएर विदेशतिर।
जसले जस रोजगार पनि यसले राम्रै सिर्जना गर्नलाई तपाईँले पनि अनुप्रेरित गर्नुभयो, यो क्षेत्रमा लागेर अरूलाई पनि रोजगारमा लागेर इन्कम गर्नलाई एउटा राम्रो अवसर छ भन्ने नै हो।
हजुर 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 हो हो एकदमै हजुर
होइन, यो व्यापारको बढोत्तरी, यहाँको बिजनेसको होइन जो छ।
हजुर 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 हजुर
अब जस्तो यहाँ चाहिँ अब ठुलो क्षेत्र पनि छ, यो भनौँ न पर्वतदेखि स्याङ्जा, कास्की, गुल्मी, पाल्पा, अर्घाखाँची लगायतको यो एउटा केन्द्र छ र पनि यहाँ कला सम्बन्धी इन्स्टिट्युटहरू छैनन्।
हजुर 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 हजुर।
त्यो खोल्नको लागि यहाँ त्यस्तो अभ्यास भएको छ कि छैन र यो खोल्दाखेरिको प्रभाव कस्तो हुन्छ, कस्तो अनुभव यहाँले यो लिइराख्नु भएको छ विषयमा?
अब हामी कला सम्बन्धी इन्स्टिट्युट छैन भन्दा पनि हामी एमबहादुर थापा अनि विष्णुप्रसाद सुवेदी र म तिनजनाले चाहिँ हामी लुम्बिनी फाइन आर्ट इन्स्टिट्युट हामीले चाहिँ यो बुटोलको मैत्री पथमा चाहिँ खोलेका थियौँ होइन। हामीले चाहिँ त्यो माथिल्लो तला निकै हामीले चाहिँ अब यो कला क्षेत्रलाई चाहिँ अब हामीले चाहिँ काठमाडौँ नै धाउनै पर्छ भन्ने छैन, तर काठमाडौँ पढेर आएका र हामीसँग भएको कला चाहिँ अरूलाई सिकाउन पर्छ भनेर चाहिँ त्यो इन्स्टिट्युट हामीले चाहिँ खोलेका थियौँ। सुरु सुरुमा चाहिँ धेरै राम्रो भयो है। अनि हामी चाहिँ अब एमबहादुर थापा, विष्णु सुवेदी, म लगायत आफ्नो काममा फेरि आफ्नो पसल व्यवसाय त छ हाम्रो, त्यतापट्टि पनि ध्यान दिनुपर्ने भएको हिसाबले चाहिँ हामी त्यसमा चाहिँ जति लाग्नुपर्ने त्यो लाग्न सकेनौँ। अहिले चाहिँ त्यो इन्स्टिट्युट चाहिँ हामीले चाहिँ हाम्रा बहिनी सुमित्रा राणालाई चाहिँ ल चलाउनु भनेर हामीले दिएका छौँ। त्यो चाहिँ यो दिप बोर्डिङ अगाडि चाहिँ अहिले पनि हाम्रो इन्स्टिट्युट चाहिँ हामीले थापना गरेको त्यो इन्स्टिट्युटमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्छन्।
जस्तो अब स्कुल लेभलमा या क्याम्पस लेभल खोल्ने, क्याम्पस तहमा यो खोल्ने किसिमको केही त्यस्तो तपाईँहरूमा प्र्याक्टिस भएको छ?
हजुर, प्र्याक्टिस चाहिँ खास गरिकन यो म यो नेपाल व्यावसायिक कलाकार सङ्घ, पहिले चाहिँ नेपाल कमर्सियल आर्टिस्ट सङ्घ भनेर भनिन्थ्यो, त्यति बेला चाहिँ म सचिव थिएँ भने अहिले म अध्यक्ष हो यो नेपाल व्यावसायिक कलाकार सङ्घ रूपन्देहीको। हामीले चाहिँ के भन्न खोजेको त भन्दाखेरि अब यो कला ललित कला सिक्नको लागि काठमाडौँ नै धाउन पर्ने भन्दा पनि यहाँ अब काठमाडौँ ललित कला पढेर अब मास्टर गरेर आउनुभएका थुप्रै हुनुहुन्छ है। अब साँच्चै भन्ने हो भने अब यस क्षेत्रमा चाहिँ यो लुम्बिनी प्रदेश को हकमा जस्तो भुवन थापा बहुबी एम अनि सुमित्रा राणा, शान्ता राडी लगायतका तमाम साथीहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह होइन, उहाँहरूसँग चाहिँ यसो सल्लाह सुझावहरू लिएर चाहिँ यो खास गरी चाहिँ यो के अरे तपाईँको यो कमर्सियल आर्टिस्ट सङ्घले पनि यो कलालाई चाहिँ कसरी चाहिँ अब स्कुलमा चाहिँ पाठ्यक्रम राखेर चाहिँ पढाउन सकिन्छ होइन, भनेर चाहिँ त्यो पहिलेदेखि नै कुरा कोसिस चाहिँ आइराखेको।
कोसिस चाहिँ गर्नु।
र यो सङ्घको हाम्रो कार्तिकको, मैले मिति ठ्याक्कै भुलेँ, कार्तिक मिटिङले चाहिँ के गरेको थियो भने यो परले सङ्घका दलबहादुर गुरुङ र हाम्रो यो कमर्सियल आर्टिस्ट सङ्घ लगायत वृहत यहाँको बुद्धिजीवीहरूसँग छलफल गरेर चाहिँ कम्तीमा पनि यो सामुदायिक स्कुलमा, खास गरी यो कालिका स्कुलमा चाहिँ हामीले एउटा चाहिँ +2 को ललित कला सम्बन्धी चाहिँ पाठ्यक्रम राख्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो बृहत रूपमा चाहिँ जान पाए हुन्थ्यो भन्ने खालको हामीले चाहिँ अब त्यो यो कोभिडले गर्दाखेरि चाहिँ त्यो के अरे त्यो गर्न सकिएन, त्यो त अब हामी त्यसरी चाहिँ पछि परिरहेछौँ। कम्तीमा पनि हामीले त काठमाडौँ धाउन सकेनौँ, कम्तीमा पनि सिक्ने कला सिक्ने विद्यार्थीहरूको लागि होइन, कलाकारहरूको लागि कम्तीमा पनि यो बुटोलमा चाहिँ त्यो विद्यालय भइदियो भने राम्रो हुन्थ्यो। हामी चाहिँ त्यसमा चाहिँ अब ढिलो चाँडो लागिरहनेछौँ।
जस्तो अब यहाँले कलाको इन्स्टिट्युट खोल्नुभयो, जस्तो प्रदर्शनीको लागि चाहिँ यहाँ अलिकति त्यस्तो स्पेसहरू, ग्यालरीहरू, कला कक्ष दीर्घ हुन्छ, त्यो चाहिँ अलि अभाव जस्तो देखियो यहाँ।
हजुर। हो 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 हो।
यहाँहरूले पनि त्यो सुनाइराख्नुभयो। अब यसको यो बनाउने कुरामा यहाँले केही पहल कदमी गर्नुभएको छ? ग्यालरीहरू बनाउने, सङ्ग्रहालयको कुरा पनि उठाएको छ, सङ्ग्रहालयको विषयमा पनि यहाँहरूले स्थानीय सरकारहरूसँग केही पहल कदमी गर्नुभएको छ?
पहल कदमी हामी चाहिँ यो 67 सालमा चाहिँ हिल पार्क, बुटोलको हिल पार्कमा चाहिँ हामीले चाहिँ मूर्ति कार्यशाला गरेको थियौँ है। त्यो मूर्ति कार्यशाला गर्दाखेरि तपाईँको त्यहाँ मैले मूर्तिमा पनि सहभागी, मेरो मूर्ति पेन्टिङ होइन, ब्यानर लेखन त भइहाल्यो होइन, मूर्तिमा पनि केही दखल राख्ने भएको हिसाबले खास गरी अमूर्त राख्नु भएको हुनाले चाहिँ हामीले चाहिँ अब यो नगरपालिका अनि त्यसपछि तपाईँको आरम्भ संस्थाबाट चाहिँ हामी चाहिँ 15 दिने मूर्ति कार्यशाला गरेका थियौँ। र त्यति बेला पनि हामीले के कुरा उठाएको थियौँ भने नगरपालिकासँग कम्तीमा पनि यो हिल पार्कमा यो कला सम्बन्धी एउटा प्रदर्शनी गर्ने एउटा भवन बनाउन सकियो भने त्यो कलाहरू चाहिँ हामी प्रदर्शन गर्न सकिन्थ्यो। र अर्को कुरा चाहिँ दोकानमा आएको कामहरू गर्ने ठिकै छ, आएन भने कम्तीमा पनि त्यो भवनमा गएर चाहिँ हामीले सिर्जनाहरू, पेन्टिङ सिर्जनाहरू गर्न सकियो, सक्ने भयो भने राम्रो हुन्थ्यो भन्ने खालको त्यो कुराहरू चाहिँ हामीले उठाएको त हामीले सहयोग गर्छौँ भन्ने खालको कुरा त सबै अब स्थानीय सरकारले सहयोग गर्छौँ त भन्छन्, तर पनि एउटा चाहिँ अब एउटा कार्यक्रम राख्दाखेरि चाहिँ ठिकै छ हामीले गर्छौँ भन्ने त हुने, तर चाहिँ अरू बेला चाहिँ फेरि त्यो कुराहरू चाहिँ बिर्सिजाने, त्यसले गर्दाखेरि समस्या रहेको हो यहाँ।
भनेपछि अब यहाँ यो क्षेत्रमा गर्नुपर्ने कुराहरू यो रूपन्देही क्षेत्र भन्नु अथवा लुम्बिनी प्रदेशमै कला क्षेत्रमा यो यो भइदियो भने हामी चाहिँ एउटा फर्मेटमा अथवा एउटा सिस्टममा जान्थ्यौँ भन्ने त्यस्तो केही छ?
हजुर।
यहाँहरूले त्यस्तो सोच्नु भएको छ?
हामीले चाहिँ खास गरिकन यो बेला बेलामा चाहिँ यो हामीले चाहिँ यो चित्रकला कार्यशालाहरू गरिराख्नु पर्ने है। अनि त्यसपछि तपाईँको यो मूर्तिकला कार्यशालाहरू गरिराख्नु पर्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ। कम्तीमा पनि यहाँको स्थानीय सरकारले यो कलालाई चाहिँ गहनाको रूपमा मात्रै नभएर, कला गहना भन्ने कुरा त आफूलाई लाउन मन लाग्यो के अरे लगायो, लगाउन मन लागेन राख्यो छोड्यो, त्योभन्दा पनि कलाकारहरूलाई चाहिँ एउटा सधैँ उपयोगमा ल्याउने, कहिले राख्ने कहिले के अरे लगाउने भन्दा पनि सधैँ नै उपयोगमा ल्याउने गरेर एउटा चाहिँ कलाकारहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ त्यो खालको कलाहरू सिर्जना गर्ने र त्यो कलालाई चाहिँ राज्यले पनि कलाकारहरूलाई चाहिँ सम्मानको साथ त्यो कलाहरूलाई चाहिँ अब सधैँ प्रदर्शनीको स्थलमा राख्नको लागि यो स्थानीय सरकार अथवा राज्यले चाहिँ गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
राख्यो नत्र गरायो नीतिगत आवश्यक छ।
नीतिगतहरू निर्णयहरू गरेर चाहिँ कलाकारहरूलाई सम्मान स्वरूप त्यस्तो खालको वातावरण बनाइदियो भने राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो अन्तिममा चाहिँ यहाँले अब कला क्षेत्रमा यस्तो भइदियो भने कलाकारहरूको सपना या राज्यको सपना अथवा राज्यको मौलिकता यसरी झल्किन्थ्यो भने त्यस्तो केही छ यहाँले भन्नुपर्ने त्यस्तो?
हजुर हजुर हजुर। अब यस्तो छ, कस्तो छ भने अब मैले भनिहालेँ कि कलाकारहरूलाई चाहिँ अब के भनौँ, अब राज्यले चाहिँ हेरेन भन्ने त छँदैछ, तर पनि एउटा कलाकारहरूले चाहिँ कार्यक्रम आयोजना गर्दाखेरि अब हजुरको के अरे ठिक छ हामीले चाहिँ गर्छौँ भन्ने त्यो बिर्सिजाने त्यो जुन कुरा छ त्यो गर्नु भएन। र कलाकारले उठाएको मागहरू चाहिँ कलाकारहरूले चाहिँ जुन यहाँहरूको सामु चाहिँ देखाएको कुराहरू चाहिँ पुरा गर्नुभयो भने कलाकारहरूको सम्मान हुन्छ, मलाई त्यस्तो लाग्छ।
धन्यवाद हामीलाई समय दिनुभयो।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुराहरू राख्न दिएकोमा। कला यात्रालाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।